नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। संवाद श्रृङ्खला हेलो सांसदमा विशेषतः संसद र सांसदलाई जनताप्रति र जनतालाई संसद र सांसदप्रति उत्तरदायी बनाउने उद्देश्यले उत्पादन तथा प्रसारण हुने गर्छ र देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोहरूले आफ्नो अनुकूल हुने गरी संवाद श्रृङ्खला हेलो सांसद प्रसारण गर्ने गर्छन्। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग कुराकानीका लागि राष्ट्रिय सभाका नवनिर्वाचित सांसद मीनासिंह रखाल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँ त प्रदेश सभामा त्यहाँ बहस गर्दै आइराखेको व्यक्ति राष्ट्रिय सभामा निर्वाचित हुनुभयो। यो निरन्तरको प्रयास, निरन्तरको सक्रियताको प्रतिफल हो कि यो आकस्मिक रूपमा तपाईँलाई चाहिँ अचम्म लागेको अथवा ठुलो सफलताको रूपमा लिइराख्नु भएको छ? त्यहीँबाट अगाडि बढौँ।
धन्यवाद। अब सर्वप्रथम त हजुरहरूले आज यहाँ बोलाएर अब आफूले गरेका काम र कर्तव्य जिम्मेवारीको बारेमा केही बहस छलफल गर्नको लागि बोलाउनु भयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद। जो निरन्तरता र एउटा अवसर भन्ने कुरा राख्नु भएको छ, यो निरन्तरताकै प्रतिफल हो, कुनैले कसरी दिएको अवसर होइन। मैले असाध्यै दुःख गरेर पार्टी नेकपा एमाले मेरो पार्टी हो, म त्यसलाई चाहिँ एकदमै आदर सत्कार सम्मान पनि गर्छु। त्यो पार्टीले चाहिँ महिला, बालबालिका, वृद्ध विधवालाई र सम्हालेर लैजाने एउटा पार्टी पनि हो। उसले आफ्नो तर्फबाट दिने सुख सुविधाहरू पनि दिइराखेको छ, नदिएको होइन भन्न सकिँदैन। तर मैले जब यसमा निरन्तरता दिनको लागि म एउटा छोरी भएर जन्मेँ, छोरी भएर जन्मिएको पछि जन्मिन साथ म विभेदमा परेँ जस्तो मलाई लाग्छ। मेरो बहिनीहरूमध्ये म एकदम कान्छो छोरी पनि हो। मेरो बुवा आमा त्यो बेलाको चाहिँ अब बुवा त शिक्षित नै हो, आमा चाहिँ एकदमै नपढेको पनि हुनुहुन्थ्यो। उहाँले जीवनमा नागरिकता पनि नबनाएर बित्नुभयो होइन। र 18 वर्षमा मैले आमा गुमाएँ, बुवा गुमाएँ, अनि 19-20 वर्षमा आमा गुमाएँ। तर पनि मैले पढ्नुपर्छ भनेर मान्यता राख्दै गर्दा मेरो परिवारले चाहिँ छोरी मान्छे पढ्नु हुँदैन भनेको अवस्थाले मलाई एकदमै त्यसमा सङ्घर्ष गरेर छोरीहरूलाई नै पढाउनुपर्छ, छोरीहरू अगाडि बढ्नुपर्छ, छोरीहरूले जागिर खानुपर्छ, छोरीहरूले समूहमा छलफल गरेर आफ्ना अधिकार लिनुपर्छ भन्ने मलाई त्यो बचपनदेखि नै मेरो मनमा बस्यो होइन। तैपनि त्यतिखेर त अब यो राजनीति गर्नुपर्छ भन्ने थिएन नि त, पञ्चायतीको कालरार्ती थियो, पञ्चायती व्यवस्था थियो। अब त्यतिखेर अनि पढ्न नपाएको आफ्नो चिन्ता थियो, तर पढ्नुपर्छ भनेर मैले फेरि घरबाटै सङ्घर्ष गरेर म नेपालगञ्ज पनि गएँ। नेपालगञ्ज गइसकेपछि शिक्षा क्याम्पसमा बिलेबल भन्ने पढाइन्थ्यो, हामीलाई चाहिँ 6 देखि 10 सम्म त्यहाँ पढाएको हो। र त्यतिखेर 2036 सालमा जनमत सङ्ग्रहको सुरु थियो, पञ्चायती व्यवस्थालाई कसरी फाल्ने र बहुदलीय व्यवस्था कसरी लिएर आउने भन्ने त्यसमा चाहिँ विद्यार्थीहरू चाहिँ एकीकृत भइरहेको अवस्था थियो। हामी बाहिर खुलेर बोल्न कोही पनि सक्दैनन्। पञ्चायती व्यवस्थाको विरुद्धमा बोल्नेहरूलाई उतिखेर नै समाइन्थ्यो, जेल हालिन्थ्यो।
कति सालको कुरा यो चाहिँ?
यो चाहिँ 34, 35, 36 सालको कुरा हो। म 34 सालमा नेपालगञ्ज पढ्न गएँ। त्यतिखेर म 5 कक्षा पास गरेर आफ्नो जिल्लामा, गृह जिल्लामा थिएँ। र त्यो पढ्न बेलामा पनि मैले असाध्यै बुवा आमालाई चुनौती दिएर, दाजुभाइ सबैलाई चुनौती दिएर मेरो पढ्ने इच्छा चाहिँ मैले जारी राख्नुपर्छ। म तपाईँहरूको घाँस दाउरा चुलो चौको गरेर बस्न सक्दिनँ, थोरै भए पनि म दुई चार अक्षर चिन्नुपर्छ भनेर मैले सरकारी कोटामा पढ्न गएको।
तपाईँले अघि त्यो 18 र 20 वर्षमा आमा र बुवा गुमाएको भन्नुभयो नि, त्यो के खालको त्यस्तो कुनै घटना थियो कि कसरी?
होइन, घटना होइन। उहाँहरूको अब म त्यो 10 भाइ बिनाको कान्छो छोरी होइन, 10 भाइ बिनाको कान्छो छोरी।
10 भाइ बहिना।
म जन्मिँदा सहित हाम्रो आमाहरूको उमेर पनि 40-45 पुगे आउनुपर्छ है, त्यस्तै नर्त त त्यतिकै त हुन्थेन होला। अब त्यत्रो केटाकेटी पाउँदा आमा खासै रोगी त हुनुहुन्थेन, अब उमेर पुगेरै बित्नुभयो होइन। बुवा पनि उमेर पुगेकै हुनुपर्छ त्यतिखेर बित्नुभयो। त्यतिखेरको अब रोग त केही देखिएन, तर पनि उहाँहरू अचानक बित्नुभयो। त जे होस् उहाँहरू बित्दाखेरि म बुवा बित्दा 18 वर्षको पुगेको थिएँ भने आमा बित्दा 19-20तिर पुगे आउँदा।
त्यो चाहिँ घटना हो।
भनेपछि तपाईँ अहिले चाहिँ एमालेबाट निर्वाचित भएर आउनुभयो भनेको सुरुवातदेखि नै तपाईँ कम्युनिस्ट त्यो आन्दोलनमै अभियानमै संलग्न हुनुभयो?
हजुर, म सुरुवातदेखि नै कस्तो भयो भने मैले 36 सालको जो कुरा गरेँ नि, जनमत सङ्ग्रह सुरु थियो। अब हामीले त्यतिखेर चिन्ने भनेको बहुदलीय व्यवस्था कि पञ्चायती व्यवस्था रोज्ने भन्ने हो होइन। भोट हाल्ने अधिकार त थिएन, तर यो पञ्चायती व्यवस्थामा रहँदाखेरि यहाँ छोरी बहिनीले पढ्न पाउने छैनन्, यहाँ ठुलाले सानालाई सधैँ दबाइरहनेछन् र मान्छेले आर्थिक हिसाबमा पनि अगाडि बढ्न सक्ने छैनन्। यहाँ चाहिँ एकलोटी शासनको दबावमा रहनुभन्दा बहुदलीय व्यवस्था आएपछि सबै जनताले चाहिँ बोल्न पाउनेछन्, पढ्न पाउनेछन्, लेख्न पाउनेछन्। त्यसैले यो व्यवस्था चाहिँ चाहिन्छ भन्ने त्यसरी त्यो बहुदलीय व्यवस्थाको अभियानमा लाग्यो।
त्यो अभियानमा लाग्नुभयो। कति वर्षको हुनुहुन्थ्यो अभियानमा लाग्दाखेरि?
म त्यतिखेर त्यस्तै 14-15 वर्षको हुँदा
15 वर्षदेखि।
थिएँ। त्यतिखेर विश्वेश्वर प्रसाद कोइराला चाहिँ नेपालगञ्जमा त्यो 36 सालको त्यो जन्म सङ्ग्रहलाई सम्बोधन गर्न जानुभएको थियो। अनि उहाँको भाषणहरू सुनेर हामी प्रभावित पनि भयौँ होइन। यो जनताको लागि नै बोलिरहनु भएको बेलामा हामी पनि जनताको पक्षमा किन नलाग्ने त। तर पनि हामीलाई पढ्न गएको बोल्ने अधिकार त थिएन, सभा सम्मेलनमा जाने अधिकार थिएन। तैपनि मनभित्र चाहिँ यो बहुदलीय व्यवस्था हुनुपर्छ भनेर लागेर अब हामीभन्दा अगाडिका पढ्ने दाईहरूसँग सङ्गठनमा चाहिँ लागेको त्यतिखेर हामीहरू।
हामी अहिले पनि के सुन्छौँ भने समाजमा पुरुषलाई भन्दा महिलालाई झन् गाह्रो छ राजनीतिमा। तपाईँ त 14-15 वर्षदेखि लाग्नुभयो, अब सुकुम्बासी आयोगको जिल्ला अध्यक्ष हुनुभयो, प्रदेशको सांसद हुनुभयो, राष्ट्रिय सभामा पुग्नुभयो। यसमा आउँदै गर्दाखेरि सजिलो धेरै छ कि अप्ठ्यारो धेरै छ यात्रामा?
यो त राजनीति भने सजिलो विषय होइन, एकदमै त्याग गर्नुपर्ने होइन, तपस्या गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, निरन्तरता हुनुपर्ने। यो जो कहिले अहिले चाहिँ अब सजिलैसँग प्राप्त गरिरहेछन्, तर हामीले यसलाई सजिलोमा कहिले पनि प्राप्त गर्न सकेन। मैले त्यो पढाइ सिद्धाएर म शिक्षक पेसामा लागेँ। म 6-7 वर्ष शिक्षक पेसामा भएँ। मेरो सर पनि, मेरो श्रीमान पनि शिक्षकै हुनुहुन्थ्यो। हामी दुइटै कम्युनिस्ट विचारको भावनाले हामीले यो समाजमा के गर्नु, कसरी यो समाजको स्तर बढाउन सकेला, कसरी यो समाजलाई एकीकृत गराएर लैजान सकेला, हामी यो समाज कसरी रूपान्तर गर्ने भन्ने कुरामा हामी दुवैजनाको चिन्तन हुन्थ्यो। तर पनि विवाह गरेर गइसकेपछि, बालबच्चा जन्माइसकेपछि सजिलो हुँदैन।
त्यतिखेर राजनीति गर्न सबैलाई गाह्रो थियो, त्यसमा पनि छोरी मान्छे अथवा महिलालाई झन् गाह्रो थियो भयो।
महिला त हामीले अलिकति त केही कुरा दुईवटा कुरा बढी मात्रै बोल्यौँ भने यही यो पोथी बासेको हो होइन, यो महिलाहरू बोल्नु हुँदैन, यस्तो बोल्छन् महिलाहरू भन्ने कुराहरू पुरुषहरूको बिचमा गाइएको। यो महिलाहरू पनि आफै पनि अहिले पनि भन्नुहुन्छ कि महिलाहरू बाठो किन हुने, हामी किन बाठो हुने, हामी बाठो हुने होइन भनेर अहिले पनि त्यो सेन्स न त्यो विचार हामी कहाँ छ के भनेपछि त्यतिखेर त राजनीति गर्छु। 2000 अब शिक्षक पेसाबाट मैले 2046 सालबाट बिदा लिइसकेपछि, 47मा बिदा लिइसकेपछि म कम्युनिस्ट पार्टीको सदस्य भइसकेका थिएँ होइन। त्यसपछि मैले अब राजनीति नगरेसम्म हामीले चाहिँ समाज रूपान्तर गर्न सक्दैनौँ, हामी अगाडि नबढे अरू अगाडि बढ्न सक्दैनन् भन्ने सेन्सबाट घरमा पनि कुरा राख्यो। तर स्वयं अब परिवारमा श्रीमतीहरू बुहारीहरू भएपछि त्यही किसिमको संस्कार व्यवस्था बसालोस् भन्ने चाहना हुन्छ परिवारमा। सासू ससुरालाई आउँदाखेरि त्यही किसिमको संस्कारले हामीले सम्मान गर्नुपर्छ। अब श्रीमानहरू जेठाजुहरू अरूलाई आउँदाखेरि त्यही किसिमले सम्मान गरेर उहाँहरू आउँदाखेरि हामीले चुलो चौको सिद्धाएर खानासाना नास्ता कसरी हो कुन बेला हो त्यसरी दिँदाखेरि सबै खुसी हुन्छ। तर एउटा महिला अब त्यो सबै चटक्क छोडेर बाहिर गएको छ, गाउँमा घुमिया छ, दिदीबहिनीहरू बाठीमा गएर आफ्नो कुरा राखेको छ, पार्टीको सङ्गठनमा हिँडेको छ, त्यो कसलाई चाहना हुन्छ? कसैले पनि राम्रो मान्दैनन्।
शिक्षण पेसा छोडेर राजनीतिमा लागेर यो कर्णाली प्रदेशको सांसदसम्म पुग्नुभयो। योभन्दा अगाडि चाहिँ त्यो त्यहाँ आउन कतिको गाह्रो थियो, अप्ठ्यारो थियो अथवा सजिलै पुग्नुभयो?
सजिलो त केही पनि हुँदैन, मैले अघि नै भनिसकेँ होइन। म चाहिँ शिक्षक पेसा छोडिसकेपछि मैले पार्टीमा निरन्तर काम गरेँ। 2054 सालमा म नगरको निर्वाचित सदस्य भएँ। त्यसपछि मलाई पार्टीले फेरि महिलाको सङ्गठनको जिम्मा दियो। म त्यसको सचिव हुँदै अध्यक्ष हुँदै त्यहाँ काम गरेँ। पार्टीले फेरि जिल्लाको सदस्य बनाए, त्यसको पनि काम गरेँ।
र त्यस्तै गर्दै जाँदाखेरि अब मैले त्यो पार्टीलाई निरन्तर काममा एकदम सहयोग गरिरहेँ, सङ्गठनको लागि दौडधुप गरिरहेँ। भन्दा त अहिले यो उमेर आइसके पनि कामको एकदम कामको मूल्याङ्कन हो यहाँ कुनै।
भनेको तपाईँको कामको मूल्याङ्कन भएको ठान्नुहुन्छ। अनि तपाईँ प्रदेश सभामा 5 वर्ष त्यहाँ काम गर्दाखेरि मैले गर्दाखेरि यो यो उपलब्धि भयो भन्न लायक त्यस्तो केही छ कि छैन?
अब हाम्रो सुरुमा त प्रदेश सभा 2074मा स्थापना भयो, नयाँ हो होइन, नयाँ हो। नयाँ स्थापना हुँदाखेरि पहिला अब हामीलाई त्यो भवन खोज्न ठिकै, अब हामीले बहस छलफल गर्ने ठाउँमा विषय खोज्न ठिकै होइन। त्यसपछि आएका विषयहरूमा हामीले चाहिँ नीतिको लागि हामीले त प्रदेश सभा कसरी सञ्चालन गर्ने, यहाँको जनतालाई कसरी समृद्ध बनाउने भन्ने कुराहरूको नीति लिएर आउनु पर्यो। त्यो नीतिमा आफूले चाहिँ विशेष गरेर एकदमै सहयोग गरियो, छलफलमा लागियो। र अहिले हामीले बसालेको ती बनाएका विधान विधेयकहरूबाट नै अहिले पनि प्रदेश सभाहरू त्यही अनुसार चलिरहेछ। त्यसमा चाहिँ
भनेको विधि विधान बनाउनमै बित्यो 5 वर्ष भन्ने लाग्छ कि के छ अरू उपलब्धि?
बित्यो, त्यही नै बित्यो। र अहिले जब हामीले सङ्घीयताले प्रदेश सभा सङ्घीय स्थापना सङ्घीयताले चाहिँ तिनवटा सरकारको धारणा ल्यायो, स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारको धारणा ल्यायो। ल्याइसकेपछि अहिले महिलाहरूलाई पनि हामी गइसकेपछि ओहो हामीले पार्टीमा काम गरेपछि दुःख गरेपछि त हामीले त्यो पदमा पुग्न सकिँदो रहेछ। र आएपछि पहिला त अब महिलाहरूप्रति विश्वासै गर्थेनन्, अनि टाठा बाठाहरूले मात्रै पाउने हो यो, हामी चाहिँ तिनीहरूको भर्याङ भएर हिँड्ने हो।
सङ्घीयता कार्यान्वयन आएपछि त्यस्तो भयो।
भर्याङ भएर हिँड्न किन परेको छ र किन हिँड्नु पर्यो, दिए लिने हो नदिए के दुःख गर्ने होइन भन्ने त्यो जब थियो, त्यो यो सङ्घीयताले गर्दाखेरि त्यसलाई चिर्यो। चिरिसकेपछि प्रदेशमा चाहिँ महिलाहरू अब शिक्षक पेसा छोडेर अथवा आफ्नो गरिरहेको पेसा छोडेर पनि मान्य भएर आउनुभयो होइन। आउँदाखेरि अहिले भने सबैलाई के लाग्यो भने हामीले काम गऱ्यौँ भने, समाजमा राम्रो काम गऱ्यौँ भने र पार्टीमा पनि निरन्तरता दियौँ भने पार्टीले पनि मूल्याङ्कन गर्दो रहेछ भन्ने चाहिँ बेस बस्यो।
अहिले राष्ट्रिय सभाको सदस्य भएर तपाईँ आउनुभयो, यो आउनुको लागि चाहिँ यो प्रक्रिया तपाईँ आफैले लागि पर्नुभएको थियो अथवा अरू कसैले ल यसो छ अवसर छ अगाडि बढौँ भन्ने खालको प्रस्ताव आयो?
होइन, यसमा त म चाहिँ पार्टीको एउटा अनिमा सङ्घको केन्द्रीय सचिव पनि हुँ, अखिल नेपाल महिला सङ्घको सचिव पनि हुँ र पार्टीको मैले 2 कार्यकाल चाहिँ केन्द्रीय सदस्य, अहिले पनि केन्द्रीय सदस्य नै छु।
अखिल नेपाल महिला सङ्घ
र कर्णाली प्रदेशबाट मलाई जहाँसम्म लाग्छ मेरो पार्टीको मै नै सिनियर हो होइन। तर सबै मैले लिनुपर्छ भन्ने कुरा त केही पनि होइन, तर पार्टीले नै मैले पनि अब आफ्नो चाहना त व्यक्त गर्नुपर्छ, चाहना व्यक्त गर्नुपर्छ। मैले प्रदेश सभामा 4-5 वर्ष काम गरेँ, कुनै पनि पदीय जिम्मेवारी लिएन। जस्तै त्यहाँ मन्त्री पनि हुनुपर्थ्यो होइन, सभामुख उपसभामुख के पनि हुनुपर्थ्यो, मैले लिएन। त्यतिखेर मैले मेरो पार्टीलाई अप्ठ्यारो पर्छ भने म हरेक कुराबाट पछाडि पर्नुपर्छ र
भने तपाईँले नमागेर नलिनु भयो कि नदिएर नलिनु भयो?
नमागेर मैले माग्दैन मागेन। अनि पार्टीले त त्यसरी माग्ने हो भने त दिन्छ लाग्छ मलाई के, तर मैले कहिले पनि मेरो अध्यक्ष हुनुहुन्छ, महासचिवहरू हुनुहुन्छ, मेरा पदाधिकारी सबैलाई मैले यो पद मलाई चाहियो भनेर म कहिले पनि लागेन। मेरो मूल्याङ्कन अनुसारको यसलाई यही ठिक छ, के के ठिक छ भनेर दिनुभएको। त्यसैले म अझ पनि के भन्छु भने हामी निरन्तरता लागिरहौँ, पार्टीले मूल्याङ्कन गर्छ।
अब राष्ट्रिय सभामा आइसकेपछि अब तपाईँले के सोच्नु भएको छ त? यहाँ बसेर यो गरौँला त्यो गरौँला भनेर केही न केही योजना त अवश्य बनाउनु भयो होला।
राष्ट्रिय सभामा आइसकेपछि अब यो राष्ट्रिय सभा भनेको माथिल्लो तह पनि हो, प्रतिनिधि सभाले गरेका विधेयक नियम नाकाहरू चाहिँ राष्ट्रिय सभाले पास गर्ने हो। र राष्ट्रिय सभामा कतै विकासका कुराहरू त्यस्तो केही पनि हुँदैन होइन। तर पनि म यो राष्ट्रिय सभामा आइसकेपछि र हामीले गराउनु पर्ने नीति निर्माणमा एकदमै ध्यान दिएर बुझेर मात्रै त्यसलाई चाहिँ अगाडि बढाउने मेरो तर्फबाट हुनेछ। र आएका विधेयकहरूमा पनि अध्ययन गरेर नै कुन चाहिँ जनताको लागि जायज छ र कुन चाहिँ जायज छैनन् त्यस्ता कुराहरूको लागि नै मैले अगाडि बढाउने छु होइन। र राष्ट्रिय सभा भनिसकेपछि हामीले यो नीति निर्माणलाई चाहिँ अहिले नै अलि बलियो बनाइदिउँ अथवा राम्रो बनाइदिउँ भने जनताले त्यसले पाउने अवसर सुविधा त्यहाँबाट पाउने हो होइन। नीति
कामको अनुभवको हिसाबले अब राष्ट्रिय सभा र प्रदेश सभा फरक फरक भयो। प्रदेशमा तपाईँले काम गर्नुभयो, त्यहाँ प्रदेशमा सिकेको कुरा प्रदेशको अनुभवहरू राष्ट्रिय सभामा काम लाग्ला कि नलाग्ला, कस्तो लागिरहेछ तपाईँलाई?
राष्ट्रिय सभामा काम लाग्छ। के कुरामा काम लाग्छ भने अब विधेयकहरू सम्बन्धी आयो भनेपछि त्यो हामीले पनि प्रदेश सभामा ती सरकारले ल्याएका विधेयकहरू अध्ययन गरेर त्यसलाई छलफल गरेर अनि कतिपय नमिलेका कुराहरू संशोधन हालेर मिलाएर लिएर आउँथ्यौँ भने अब यहाँ पनि राष्ट्रिय सभा पनि त्यो प्रतिनिधि सभाबाट आउने विधेयक हुन्छ एउटा, त्यो 6 महिनासम्म राख्छ होइन। त्यस्तै फेरि अब आवश्यकता परे राष्ट्रिय सभाले पनि लिएर आउने विधेयक हुन्छ। ती विधेयकहरूमा हामीले छलफल गर्ने, अब कुन कुन कुराहरू मिलेनन्, कुन कुन कुराहरूमा संशोधन गरेर अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ प्रदेश सभाको अनुभव चाहिँ त्यहाँ चाहिँ लागू हुन्छ। अब प्रदेश सभा कस्तो हो भने विकासको काम पनि हुन्छ प्रदेश सभामा। त्यहाँ चाहिँ अब सांसदहरूको लागि चाहिँ धारा पँधेरा, बाटाघाटा, पुल पुलेसा, कृषितिर अथवा पर्यटनतिर कति कसरी सांसदहरू भागबन्डामै हालेर योजनाहरू लैजानुहोस् अथवा योजना माग्नुहोस् भनेर एउटा किसिमको सरकारले चाहिँ त्यो बनाइरहेको बेलामा हामीले त्यो पनि लैजान सक्थ्यौँ होइन। कृषिका कुराहरू, महिलाहरूका कुराहरू, महिला विकास, महिला सशक्तिकरणका कुराहरू लगेर पनि गर्न सकिन्थ्यो भने अब यो राष्ट्रिय सभा मलाई जहाँसम्म लाग्छ, म भर्खर आएको छु, प्रवेश गरेको छु, अब त्यहाँ चाहिँ यसरी विकासका कुराहरू हुन्न होला जस्तो मलाई लागिरहेछ। यसमा
विकासको कुरा गर्न नपाएकोमा केही दुःख छ कि अथवा ठिकै छ, त्यो छुट्टै काम हो, यता छुट्टै काम हो भन्ने लाग्छ हजुरलाई?
यो काम त यो विकास त चाहिँदो रहेछ जस्तो मलाई आभास भइरहेछ। किनभने म अहिले यसपालि चुनावमा पुरै खटेँ होइन, पुरै खटेँ। मैले मेरो उम्मेदवारलाई जिताउनु थियो, मेरो पार्टीले निर्देशन दिएको थियो, म गएँ। तर जहाँ गए पनि जनताहरूले चाहिँ हामीलाई बाटो चाहियो, स्कुल चाहियो, अनि खानेपानी चाहियो, अनि उनीहरूको व्यक्तिगत केही पनि माग्दैनन् के, गाउँको विकास चाहियो भनेर मागिरहेको बेलामा अब राष्ट्रिय सभाबाट दिन सकिन्छ कि सकिन्न भन्ने कुरामा अभिज्ञ नै छु म होइन, सोचिराखेको छु। अब उहाँहरूको मागको कुरा
विकास निर्माणको काममा सहयोग गर्न सकिन्छ कि सकिन्न?
सकिन्छ कि सकिन्न। अब यदि हामीले उहाँहरूले भने जस्तै स्कुल बनाउनु पर्ने हो, बाटो बनाउने हो, धारा पँधेरा बनाउने हो भने कसरी बनाउनु पर्ने हो, कुन माध्यमबाट जाने भन्ने कुरा मैले सोचिराखेको छु कि।
प्रदेशमा चाहिँ के हुन्थ्यो, जानु पर्थ्यो हरेक मन्त्रालय मन्त्रालय ल यो चाहियो त्यो चाहियो भनेर
जानु पर्थ्यो, प्रदेशमा नि जानु पर्थ्यो। कस्तो हुन्थ्यो भने प्रत्यक्षलाई चाहिँ 3 करोड चाहिँ सांसद विकास रकम बनेर दिन्थ्यो। हामी समानुपातिबाट गएको नि, हामी समानुपातीलाई त्यस्तो दिन्थेन, त्यहाँ पनि विभेदै हो, दिन्थेन।
भनेको त्यहाँ पनि विभेद थियो एक प्रकार।
नदिएपछि हामीले हाम्रो लेटर प्याडमा चाहिँ अब चाहियो है, हाम्रो क्षेत्रमा यो चाहियो। फेरि समानुपातिक भने त अब देशैभरिको मतले जितेको कारणले गर्दाखेरि 10वटै जिल्ला, जस्तै कर्णालीमा त 10वटा जिल्ला छ, 10वटै जिल्लामा तपाईँले हेर्न पाउने अधिकार हुन्छ भन्ने भने पनि, तर विशेष गरेर मान्छेले आफ्नै क्षेत्र हेर्छ, आफ्नै जिल्ला हेर्छ र आफ्नो जिल्लाको लागि, क्षेत्रको लागि चाहिँ हामीले आफ्नो लेटर प्याडमा चाहिँ यति भवन चाहियो, यति स्कुल चाहियो, यति चाहिँ अनि बाटाघाटा चाहियो, खानेपानी चाहियो भनेर माग्थ्यौँ र त्यो पनि प्राप्त भयो, गऱ्यौँ हामीले त्यो।
अब राष्ट्रिय सभामा के हुन्छ कसो हुन्छ भन्ने चाहिँ अझै पनि दुविधा छ तपाईँलाई।
अझै पनि दुविधा छ होइन। त्यो
विकास निर्माणको लागि सहजीकरण गर्न जाँदाखेरि फेरि यता कानुन निर्माणको काम छुट्ने हो कि त्यता प्रभाव हुने पर्ने हो कि?
त्यस्तो त केही हुँदैन, किनभने कानुनको कुरा गर्दाखेरि कुरा त त्यो विधिका कुराहरू छलफल गर्ने हो, अध्ययन गर्ने हो, आफ्नो विषयमा बोल्ने हो र अनि समितिमा गएका कुरा समितिमा छलफलमा राख्ने हो। तर यता योजना माग्ने कुराहरूमा त अब आयो है, अब योजना बजेट पारित हुने बेला योजना सहितको कार्यक्रम दिनुहोस् भनेपछि आफ्नो आफ्नो लेटर प्याडमा चाहिँ यो आवश्यकता छ, यो ठाउँमा यो आवश्यकता छ भनेर माग गर्ने हो। अनि परेन भनेपछि पर्नको लागि कोसिस गर्ने हो, पार्नको लागि।
अनि जस्तो अहिले पनि कस्तो भने चुनावको बेलामा पुल पुलिसा बनाउँछु, बाटो घाटो बनाउँछु भनेर हरेक उम्मेदवार जस्तोले भनिराखेका हुन्छ। भलै अब प्रतिनिधि सभामा अथवा राष्ट्रिय सभामा जाने सांसदको काम विकास निर्माणभन्दा पनि कानुन बनाउने ठुलो धेरै हो होइन। अब चुनावमा दिन्छु भनेपछि जितेर गयो भने फेरि जसरी पनि दिनै पर्यो, दिएन भने भोलि फेरि मतदाताले गाली गर्ने, यो भएन त्यो भएन भन्ने गुनासो आइहाल्छ। अर्कोपटक चुनावमा उठ्यो भने फलानालाई यस्तो मागेको दिन्छु भनेको थियो दिन्न भन्ने हुन्छ होइन। यो व्यवस्थामा सांसदले यो कानुन मात्रै बनाउने, विकास निर्माणको काम साँच्चीकै सबैलाई बराबर दिने गरी त्यहाँ केही सुधार्न पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तो किनभने विकास निर्माण गर्ने काम त छुट्टै छ नि त, त्यो निकायले गर्नु परोस् भन्नको लागि चाहिँ।
नै यो त जनताले त सांसद हुने बित्तिकै विकासकै लागि गयो भनेर बुझ्छ। यसले कानुन बनाउने ठाउँमा गएको, अब अलि पढे लेखेका मान्छेहरूले यिनीहरू कानुन बनाउने ठाउँमा गएका हुन्, कानुनको नीति बनाउँछन् भन्ने कुराहरू बुझ्छन् भने तल सामान्य जनताहरूले त यिनीहरू गइसकेपछि त विकासकै काम गर्छन् भन्ने बुझ्छन् होइन। तर राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस्, सांसदहरूलाई त्यो अधिकार पनि दिनुपर्छ जस्तो मलाई लाग्छ कि। किनभने एउटा सांसद भएर गइसकेपछि उसले आफ्नो क्षेत्र त बनाउनु पर्ने हुन्छ, आफ्नो जिल्ला बनाउनु पर्ने हुन्छ, जनताले त्यही किसिमको आशा गरेको हुन्छन्। अहिले म राष्ट्रिय सभाको मान्य जितिसकेको थिएँ होइन, तर जनताहरूले मसँग पनि भन्नु हो कि हामीलाई चाहिँ बाटो चाहियो, यहाँको बाटो पिच बनाइदिनु पर्यो, यहाँको ट्र्याक ओपन गरिदिनु पर्यो, यहाँ खानेपानी छैन यो पानी ल्याइदिनु पर्यो।
के भन्नुभयो तपाईँले? अहिले जितेपछि पनि त्यस्तो आयो धेरै
आयो। त्यसपछि मैले भने ठिक छ, म कोसिस गर्छु होइन, यो चाहिँ मेरो अधिकारभित्रको कुरा होइन, तर कोसिस गर्नु चाहिँ मेरो अधिकार हो। म मन्त्रालयमा धाउने काम गरौँला, योजना माग्ने काम गरौँला, तर यो म ठ्याक्कै यो गरिहाल्छु भनेर झुटो बोल्दिनँ, तर गर्नको लागि म कोसिस गर्छु। मैले कोसिस गरेर भयो भने म तपाईँहरूलाई पहिलो सूचना दिन्छु भनेर भनेको छु।
भन्नुभएको छ। राष्ट्रिय सभामा नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूको सांसदहरूको उपस्थिति छ र भर्खरै चुनाव पनि भयो। अब कतिपयले के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बहुमत लिएर संसदमा पुग्ने भयो, अनि झन्डै झन्डै 2/3, अब प्रतिनिधि सभा र राष्ट्रिय सभाको टकराव हुन्छ कि भन्ने जस्तो भन्छन्। यसबारेमा तपाईँ केही भन्नुहुन्छ?
अनि होइन, उनीहरूले अब उनीहरूको बहुमत 2/3 ल्याएर सरकार बनाइसकेपछि उनीहरूले ल्याएका योजनाहरू, उनीहरूले गर्ने कामहरू राम्रा छन् भनेपछि हामीले त्यहाँ के टकराव गर्नुपर्ने किन पर्यो र? उनीहरूले गर्ने पनि जनताकै काम हो, हामीले गर्ने पनि जनताकै काम हो, टकराव गर्ने कुरा हुन्न। तर त्यो नमिलेका कुराहरू आए होइन, संविधानै बदल्ने कुराहरू आउलान्, संहिता नै फाड्ने कुराहरू आउँदा त मान्दैनौँ नि त हामी त। हामीले बडो मुस्किलले सङ्घर्ष गरेर ल्याएको संहिता हो। त्यसपछि यो गणतन्त्र स्थापना गर्नको लागि कतिजना मान्छेहरूले आफ्नो ज्यान गुमाउनु भएको छ, 17,000 मान्छेहरूले उही बेलै ज्यान गुमाएका छन्। अनि के अरे आन्दोलनमा धेरैजनाहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यसरी लिएर आएको गणतन्त्र फाल्न थाल्यो भनेपछि, संहिता नै फाल्न थालेपछि टकराउ त हुन्छ नै, नहुने कुरा त।
तपाईँलाई कस्तो लाग्छ यो अहिले तपाईँ 5 वर्ष प्रदेशमा सांसद भएर पनि काम गर्नुभयो, संविधान संशोधन आवश्यक छ या छैन, अथवा संविधान संशोधन गर्दाखेरि यो यो विषय मात्रै चलाउनुपर्छ भन्ने के छ तपाईँको धारणा?
संविधान संशोधनको लागि त पहिला पनि मागै हो होइन। यहाँ केही कुराहरू चाहिँ मिलेका छैनन् यो संशोधन।
जस्तै के के कुरा भन्नाले
अब भनौँ न मधेसहरूको माग भिन्दै छ, जनजातिहरूको माग भिन्दै छ त्यहाँभित्र होइन। यहाँ हाम्रो जनजातिहरू समेटिएनन्, मधेसीहरू समेटेनन् भन्ने यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुराहरू त आइरहेछ नि पटक पटक पनि। र गएको सरकारले पनि संशोधन गर्ने भन्ने कुराहरू थियो, तर अब अहिले त हुन सकेन। अहिले अब यो जेनजी आन्दोलनले गर्दाखेरि अब धेरै कुराहरू तहस नहस गराइदिए होइन, संरचनाहरू नै भत्काइदिए। अब ती संरचनाहरू बनाउनु पर्नेछ र संशोधनको त आवश्यकता हो, नभए भन्ने कुरा हुँदैन।
कुन कुन विषय चाहिँ चलाउन आवश्यक छ, कुन कुन चलाउन आवश्यक छैन जस्तो लाग्छ तपाईँलाई?
अब जुन मागहरू त्यहाँ आइरहेछन्, अब सबै कुराहरू त्यो संशोधन गर्नुपर्ने त होइन कि केही कुराहरू छन् त्यहाँभित्र, त्यसलाई अध्ययन गर्नुपर्छ र ती र जनताको अति आवश्यक छुटेका विषयलाई चाहिँ संशोधन त गर्नै पर्छ।
त्यसमा अहिले अलिअलि तपाईँलाई टकराव पर्छ कि भन्ने त्यस्तो डर चाहिँ अहिले केही छैन अझै?
नै छैन, त्यस्तो म डराउँदैन। हामी किन डराउने, हामीले किन टकराव गर्नु पर्यो? हामी यिनीहरूको पनि शासन सत्ता हेरौँ न त होइन। अहिले चाहिँ कस्तो छ भने यो हावा जस्तो लाग्छ मलाई त, एकदमै हावाको रूपमा चाहिँ नचिनेको व्यक्तिको नाम म लिँदैन, नचिनेको व्यक्तिको नाम पनि लिएर चाहिँ मान्छेले भोट हालेका छन्, मान्छेले देखाएको छैनन् नि उसले कुन कार्यकालमा के काम गर्यो भनेर त देखाएको छैनन् नि। जस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले के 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 गरेनन् ल भन्नुहोस् त होइन। हामीले नेकपा एमाले त 9 महिना शासन हुँदाखेरि उतिखेर एउटा चुनावमा ए कम्युनिस्ट भनेको चाहिँ बाबुआमा मान्दैनन्, बुढाबुढीलाई सम्मान गर्दैनन् भनेको बेलामा हाम्रो 9 महिना सरकार हुने बेला चाहिँ सम्मान रूपमा चाहिँ 100 रुपियाँ दिएर अनि बुढाबुढीलाई सम्मान गरेको। त्यसैले चाहिँ अहिले बालबच्चाहरूलाई पनि भत्ताको व्यवस्था गरिदियो होइन। भनेपछि हामीले गरेका कामहरू त थुप्रै छन् नि त
यसमा तपाईँलाई अहिले एउटा नेताको रूपमा कुरा विचार राख्दै गर्दाखेरि यो कुरा चाहिँ नगरेको भए हुन्थ्यो होला, अथवा यो कुरा सुधारेको भए अहिले अलि राम्रो जनमत पाइन्थ्यो होला भन्ने केही लाग्छ लाग्दैन? चुनाव पनि भर्खरै गइसक्यो,
होइन। हामी त यो कुरा त हामीले बोल्नै पर्ने हुन्छ।
हामी सच्चिन आवश्यक थियो कि थिएन केही कुरामा?
सचिन त हामीले गल्ती के गरेका छौँ र सचिने जस्तो लाग्छ मलाई त अहिले पनि।
हामीले हाम्रो सरकार हुँदाखेरि अथवा हामीले हाम्रो पार्टीले के गरेन र, होइन? हुलाकी राजमार्गहरू बनाएकै छन्। दैलेखको कुरा गर्नुहुन्छ भने दैलेखमा सदियौँ वर्ष चाहिँ ज्वालालाई नमस्कार गरेर अनि भगवान भनेर पूजा गरिरहेको अवस्थामा अनि हाम्रो सरकार हुँदाखेरि केपी ओलीले चाहिँ पनि उहाँ जानुभयो, हेरेर आउनुभयो, होइन यो चाहिँ धार्मिक दृष्टिकोणले चाहिँ नमस्कार गर, पूजा गर, तर यहाँ ग्यास छ, पेट्रोल छ, यसलाई उत्खनन गरेर हामीले निकाल्नुपर्छ भनेर अहिले त्यो कामहरू आधा भइसकेका छन्। अहिले हाम्रै सरकार हुन्थ्यो भने 6 महिनाभित्र पुरा हुने काम हो त्यो।
अब त्यसो भए अहिले जसरी एउटा सरकारले गरेका काम कारबाहीको बहस छलफल भइरहेको छ, अब आउने बन्ने सरकारले के के कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई एउटा सांसदको रूपमा?
अब अहिले आउने सरकारले निष्पक्ष रूपमा, होइन, यो गएको सरकारले गरेको हामीले गर्नु हुँदैन भन्ने होइन कि निष्पक्ष रूपमा अधुरा योजनाहरू पुरा गर्नुपर्छ, होइन? र उसले चाहिँ जसरी हामीले गरेको काममा चाहिँ भ्रष्टाचार भयो, सुशासन भएन, देशमा विथिति भयो भनेर जो भनिरहेछ नि, जसलाई त्यो एउटा बाना बनाएर आएको छ, उसले चाहिँ त्यो भ्रष्टाचार निर्मूल गरेर देखाउनु पर्यो, होइन? सुशासन कायम गर्नु पर्यो। अनि नेपालमै रोजगारी दिन्छु भनेर बोलिरहेको छ, त्यो नेपालमा हाम्रा युवाहरू जो विदेश पलायन भएका युवाहरू छन् उनीहरूलाई चाहिँ रोजगारीको व्यवस्था गर्नु पर्यो। हाम्रो अर्थतन्त्रले ध्यान छ कि धान्दैन त्यो पनि हेर्नु पर्यो। र हामी शुभकामना दिन्छौँ। 5 वर्ष जिम्मा दिएको छ जनताले, त्यो बेलामा उहाँले राम्रो काम गरेर देखाउनु पर्यो, निष्पक्ष ढङ्गले काम गर्नु पर्यो।
अब यो सुशासन र भ्रष्टाचार अन्त्यका लागि एउटा सांसदको रूपमा तपाईँले चाहिँ कसरी सहयोग गर्नुहुन्छ सरकारलाई?
हामी सरकारलाई सहयोग गर्छौँ के, उहाँहरूलाई राम्रो काम गर्न थाल्नु भने त सहयोग गर्छौँ नि त। हामीले उहाँहरूलाई सहयोगै नगर्ने भन्ने कुरा हुँदैन, होइन? कुन विषय ल्याएको छ त्यो विषय कस्तो हो त्यसलाई बुझेर अध्ययन गरेर यसले चाहिँ राम्रो गर्छ भने हामीले किन विरोध गर्ने त? हामीले काम गर्ने पनि जनताको काम हो। अहिले सरकारले गर्नु खोज्यो भने जनताकै काम हो, होइन? जनताको काम त सब मिलिजुली गर्नु पर्यो नि, मिलिजुली गर्नु पर्यो, हामी सहयोगै गर्छौँ।
अघि मैले राजनीतिमा महिलाको सहभागिताको कुरा गरेको थिएँ, अहिले चाहिँ कतिको सजिलो छ महिलाहरूलाई राजनीतिमा?
अहिले त
पहिलेको भन्दा धेरै सजिलो भयो कि अलिअलि सजिलो मात्रै?
सजिलै छ अहिलेका।
पहिले के थियो, अहिले के छ?
पहिला के थियो भने चाहिँ कुसंस्कार, कुरीति, कुसंस्कारहरू थिए, होइन? महिलाहरूले चाहिँ बाहिर बोल्नु हुँदैन, हिँड्नु हुँदैन, पढ्न नपाएको कुरा त महिला भएरै त हो त, होइन? बोल्न नपाउने महिला भएरै हो। अनि आर्थिक तन्त्रमा चाहिँ कमजोर हुने महिला भएरै हो। पुरुषले अंश पाउँछ, छोराले अंश पाउँछ, छोरीले अंश पाउँदैन, होइन? त्यो महिला भएकै कारणले हिजो हामीले धेरै दुःख पायौँ भने अब अहिले महिलाहरू पनि पढे लेखे हुनुभएको छ, बुझ्नु भएको छ, सबै कुरा थाहा पाउनु भएको छ। अहिले हिजो हामी एउटा जिल्लाबाट अर्को जिल्लामा जान हामीलाई छुट थिएन भने अहिले त विदेश पनि पुग्नु भएको छ। त्यसैले पहिलाको तुलनामा अहिलेका महिलाहरूलाई गर्छु भनेपछि सोच भयो भने, चाहना भयो भने राजनीतिमा नै सजिलै छ।
अनि राजनीतिमा महिलालाई अगाडि बढ्नको लागि शिक्षा आवश्यक पर्दो रहेछ कि आर्थिक पाटो आवश्यक पर्दो रहेछ कि परिवारको सहयोग आवश्यक पर्दो रहेछ कि आत्मविश्वास ठुलो रहेछ कि राजनीतिक दल जुन दलमा छ नेतृत्वको सहयोग आवश्यक पर्दो रहेछ कि के ठुलो रहेछ?
तपाईँले भनेको कुरो सबै कुराको सहयोग चाहिन्छ, त्यो एक्लै केही पनि गर्न सकिँदैन। परिवारबाट पनि सहयोग चाहियो, होइन? ल लागेन त तिमीले लागे बाटो राम्रो छ भन्ने सहयोग हुनु पर्यो। त्यस्तै गरी आर्थिक पनि हुनु पर्यो। आर्थिक नभए त अब केही पनि चल्न सकिँदैन। यहाँबाट त्यहाँ अटो चढ्छु भने पनि पैसा त चाहियो नि, होइन? अहिले पहिला बाटोघाटो थिएन, हामी झोला बोकेर कुम्ला कुटिरा बोकेर एक गाउँबाट अर्को गाउँमा बास बसेर कार्यक्रम सञ्चालन गरेर आउँथ्यौँ पनि अहिले त अब गाडी चढ्नुपर्छ। गाडी चढ्दा आर्थिक नै चाहिन्छ, आर्थिक पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ। शिक्षा बिनाको त अध्ययन बिना केही हुन सक्दैन भने अलिकति शिक्षा भएकै हुनुपर्छ, त्यसलाई निरन्तरता पनि चाहिन्छ र नेतृत्वले पनि विश्वास गरी आउनुपर्छ। अब आफू एक्लै उहिरेर भएन, नेतृत्वले यो प्रति यसले गरेको कामहरू ठिक छ, राम्रो छ, गरिरहेछ भनेर नेतृत्वले विश्वास गर्यो भने राजनीतिमा सहजै हुन्छ।
तपाईँको समयको लागि, कुराकानीको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। मलाई पनि समय दिनुभयो, होइन, यो ठाउँमा आएर मलाई दुई कुरा राख्ने समय दिनुभएको यहाँहरू यो परिवार सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
यो सँगै आजलाई संवाद श्रृङ्खला हेलो सांसदको समय सकिएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा राष्ट्रिय सभामा नवनिर्वाचित सांसद मीनासिंह रखालसँग कुराकानी गर्यौं। विशेषतः महिलालाई राजनीतिमा आउनुको लागि अहिले देखिएको अवसर र उहिलेको चुनौती र राष्ट्रिय सभा हुँदै प्रदेश सभाको कार्य अनुभवको अन्तर र आगामी योजनाका बारेमा उहाँसँग कुराकानी गर्यौं। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर फेरि संवाद श्रृङ्खला हेलो सांसदमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।